सो यसमा मलाई तपाईँहरूले कन्सिडर,
दिपेन सर, एउटा कुरा मैले अहिले भर्खरै स्पष्ट पारेँ है, त्यो च्याटमा ए यो फलानु भनेको चाहिँ यसको चम्चा उसको चम्चा, म कसैको पनि चम्चा होइन। मैले तपाईँलाई जस्ट के भन्यो भने एङ्गरलाई कन्ट्रोल गर्नु ठिक छ, आइडल हो तपाईँ होइन, तपाईँ जसरी तपाईँ जति बिग म्यान हो, जस्तो पोर्टफोलियो छ, हरेक कुराहरू छ, तपाईँले त्यति नै शान्त भएर अगाडि बढ्नुहोस् होइन भन्ने कुरा न हो मेरो होइन।
मेरो एङ्गरै छैन सर, मेरो एङ्गर छैन। शान्त भनेको यो होइन, तपाईँ सुन्नुहोस् न, हो यस्तो सुन्नुहोस् न, मैले फेरि
त्यो बाहेक अरू केही पनि छैन। तपाईँले मलाई दिने पनि होइन, मैले तपाईँबाट लिने पनि होइन, तपाईँबाट केही ज्ञान गुणका कुरा लिउँला होइन, त्यति मात्र न हो, पैसाको कुरा त केही भएन नि त यहाँ त।
अरुणजी हजुर अरुणजी, अब मैले थप्ने कुरा गरेँ यसमा। तपाईँको कुरा मैले तपाईँलाई स्यालको चम्चा बोलेको छु र बोलेको छुइनँ। कसले तपाईँलाई बोल्छ त्यसलाई तपाईँले जवाब दिनुहोस्, मैले बोलेको पनि छुइनँ हजुरलाई। अर्को कुरा, तर मेरो यो अधिकार छ। यो ज्याकजी हजुरको माइक अफ गर्नुहोस् त, जसले बोल्दैछन् उहाँहरूले माइक अन राख्नुहोस् है प्लिज।
मैले एकपटक म्युट गरिदिएँ है, ल अब अन राख्नु।
हजुर हजुर। अनि मैले यो अधिकार दिएको छुइनँ कसैलाई कि कसैले मेरो स्पेसमा आएर भायोलेट गरेर मलाई हेपोस् त्यहाँ। मैले त्यो अधिकार कसैलाई पनि दिएको छैन है। म राम्रो छु भन्दाले तपाईँले आएर मलाई पेल्नुहुन्छ भने त्यो हुन्न। म तपाईँलाई एउटा सानो कहानी सुनाइदिन्छु, तपाईँले मेरो तात्पर्य बुझ्नुहुन्छ। यहाँबाट के भयो भने एउटा गाउँबाट एउटा जोगी गइरहेको थियो होइन, त्यहाँ एउटा सर्प थियो। त्यो सर्पले सबैलाई डस्ने, सबैलाई जो आउँछ त्यसलाई डसिदिने। अनि त्यो जोगीले भन्यो उसलाई, किन यस्तो पाप कमाउँछस् बा, होइन, त यति पाप गर्छस् भने नर्क जान्छस्, बरु होइन राम्ररी बस, सबैसँग मेलजोल गर, होइन, कसैलाई नडस। उसले भन्यो हुन्छ स्वामी, म त्यसै गर्छु। त्यो जोगी अगाडि निस्क्यो, अर्को गाउँतिर गयो। थुप्रै वर्षपछि त्यही गाउँमा फिर्ता आएछ। के भयो भने त्यो सर्पको अवस्था त धेरै दयनीय रहेछ, मर्ने अवस्थामा रहेछ, घावै घाउ। अनि त्यो जोगीले भन्यो के भयो तँसँग, होइन? अनि भने कि हजुरले त भन्नुभएको थियो नडस्नको लागि, पहिला मान्छेहरू मबाट डराएर 1 किलोमिटर टाढाबाट निस्किन्थे, पछि उनीहरूको डर हराउँदै गयो, आधी किलोमिटर, 100 मिटर, 50 मिटर, कसै कसैले जुत्ताले हानेर हेर्न थाले, बच्चाहरू स्कुल जाँदाखेरि मलाई पत्थरले हानेर टेस्ट गर्न थाले। अनि त्यो जोगीले भन्यो यो के गरिस् बा, मैले तँलाई अरूलाई अनावश्यक रूपमा नडस्न भनेको, तर कसैले तँलाई होइन, कसैले तेरो आत्मरक्षाको लागि तैँले त जे पनि गर्न सक्छस्, आत्मरक्षामा त तैँले डस्न पनि सक्छस्, कसैलाई त्यो अधिकार नदे कि त्यसले तँलाई चोट पुर्याओस्, होइन? भनेपछि तात्पर्य यही हो कि हामीले कसैसँग गलत गर्नु भएन, तर कसैले मसँग गलत गर्छ भने म सहने व्यक्ति नै होइन। हजुर, म माया गर्छु हजुरहरूलाई, त्यसको मतलब यो होइन तपाईँहरूले मायाको फाइदा उठाउनुहुन्छ, त्यो फाइदा उठाउनु दिन्न। हो, कसैलाई जरुरत छ दिपेन्द्र अग्रवाल छ, कसैले माया गर्छ दिपेन्द्र अग्रवाल छ, तर मसँग मिसबिहेभ गर्नुहुन्छ भने म छु र म पनि फेरि दिपेन्द्र अग्रवाल नै छु नि त्यसपछि पनि, होइन? म तपाईँहरूसँग शालीन छु, म नियमकारी निकायहरूसँग त त्यति नै उग्र छु नि, म मन्त्रीहरूसँग त्यति नै उग्र छु जति शालीन तपाईँहरूसँग कुरा गर्छु भने हजुरहरूले बुझ्नु पर्यो। यदि कोही व्यक्तिले मन्त्रीसँग त्यसरी कुरा गर्न सक्छ भने हजुरहरूसँग त मजाले गर्न सक्छ नि, तर हजुरहरू भनेको मेरो भाइ, मेरो छोरा, मेरो बुवा, होइन, मेरो अङ्कल समान हुनुहुन्छ कोही, सबैलाई मैले जे मसँग मेरो बुद्धि विवेकले जति भ्याउँछ त्यति मैले राम्ररी हजुरहरूलाई बुझाइदिने हो, होइन? तर कोही आएर न्युनै खोज्छ भने त्यहाँबाट बाबा मसँग त सहनुहुन्न, बरु म त्यो रुममा आउँदिनँ, बरु म त्यो छोड्छु। म उहाँलाई वार्निङ दिँदा पनि उहाँले भन्नु होइन गर्दा हुन्छ भने मैले रिमुभ हान्ने हो, होइन? सो यो कुरालाई बुझिसक्नुभयो होला र अरू अन्य लिसनरहरूले पनि बुझिसकेको होला। म आफ्नो पर्सनल स्पेसलाई भायोलेट गर्न कसैलाई पनि दिन्न, जोसुकै होस्, मेरो आफ्नो बुढीलाई त दिन्न, तपाईँहरू त कुन म कुनै कन्सिडरै गर्दैन त्यहाँ है। Thank you so much.
ल अब मैले कुरा तात्पर्य बुझेँ दिपेन सरको होइन।
Dipendra sir नमस्कार।
अब मैले क्वेसन सोधेँ है दिपेन्द्र सर।
ल म फाइनेन्सको सेयर होल्डर हो, म भोलि फाइनेन्स किनौँ कि नकिनौँ ल भन्नुहोस्।
मैले
झरिरहेछ, एक्युमुलेट पनि भइरहेछ होइन, झर्दै पनि छ। अब भोलि किनौँ कि नकिनौँ कि पर्सि किनौँ? 2 दिन त झर्छ भनेको झर्यो होइन, 4 दिन भनेको छ, चारौँ दिनमा किनौँ कि पाँचौँ दिनमा किनौँ?
म
ल तपाईँ त्यति भनिदिनुहोस् मलाई, त्यति मात्रै सोधेँ मैले, एकदमै पोलाइटली सोधेको, यसमा केही छैन।
भोलि नै किने पनि किन भने पनि म भोलि किन्छु, पर्सि किन भने पनि किन्छु, अर्को दिन किन भने पनि किन्छु।
सुनिसकेँ हजुर,
ल भन्नुहोस्।
सुनिसकेँ सर, हजुरको क्वेसन मैले बुझिसकेँ होइन। जवाफ यो हो, उहाँले 50%ले झर्छ भनेर भन्नुभएको छ फाइनेन्स, राइट? मार्केट कति खस्किएको छ? फाइनेन्स मात्र हो मार्केटमा? मार्केटबाट अलग्गै हो र फाइनेन्स? भोलि मार्केट 1500 आयो भने फाइनेन्स खस्दैन? मैले त्यस्तो बोले हो र? बुझ्नु के पर्यो भने when the first opportunity will come, finance will be the highest riser. बुझ्नुभयो हजुरले? जब पहिलो अपर्च्युनिटी आउँछ, फाइनेन्स भनेको पहिलो यस्तो सेक्टर हुन्छ जसले पर्फर्म गर्छ, ठिक छ? मार्केट 1500 आउँदा सबै फाइनेन्स झर्छ, मार्केट 1000 आउँदा सबै फाइनेन्स झर्छ। तर यदि मार्केट 1000बाट 1100 आयो भने त्यो 1100मा सबैभन्दा हाइएस्ट गेनर कुन हुन्छ? त्यो हुन्छ फाइनेन्स। यो कुरालाई टेस्ट गर्नको लागि, बारम्बार टेस्ट गर्नको लागि तपाईँले पछिल्लो 1800बाट 3200 गएको र्यालीमा चेक गर्न सक्नुहुन्छ। यही कुरालाई तपाईँले चेक गर्ने हो भने अहिलेको 1800देखि 2000को अहिले हामी 1970मा जुन र्यालीमा छौँ त्यसमा चेक गर्दा हुन्छ।
दिपेन सर, हिस्ट्री सधैँ रिपिट हुन्छ र
मैले बोल्ने फेरि तपाईँ बेकार बेकार तपाईँ इलोजिकल स्याल जस्तै कुरा गर्दै हुनुहुन्छ।
नहुन पनि सक्छ नि। होइन, हुन सक्छ कि हुन सक्दैन भन्न खोजेको।
इलोजिकल, इलोजिकल हो, टोटली इलोजिकल।
होइन, मैले लजिकलको र इलजिकलको कुरा भनिनँ होइन, रिपिट हुन्छ कि हुन्न भन्न खोजेको, जस्ट त्यति मात्र सोधेको।
लजिकल कुरा गरिरहेको छ नि हामी, डिमान्ड सप्लाईको कुरा गरिरहेको छौँ हारुलजी, हामी डिमान्ड सप्लाईको कुरा गरिरहेको छौँ। We are not talking about crypto currency. हामी यहाँ कुनै कुरा ब्याक टु के भन्नु, के उसले शब्द गरेको थियो, is store value.
अब हजुरले मलाई उतै लगेर धकेल्दै हुनुहुन्छ, अब त्यहीँ क्रिप्टोतिर नलग्नु न। मैले मेरो आफ्नो मात्रै क्वेसन गरेको
मैले तपाईँलाई क्रिप्टोतिर
दिपेन्द्र सर, यो
छु,
होइन,
क्लियर भइसक्नु हौ।
उतातिर मलाई सम्बन्धै छैन, कसैलाई पनि चिन्दिनँ म, तपाईँलाई पनि चिन्दिनँ, उतालाई पनि चिन्दिनँ, यहीँ मात्रै चिनेको मात्रै हो।
मैले आफ्नो कुरा गरिरहेको छु नि।
हजुरको इन्टरभ्यू हेरेको छु होइन, सुनेको छु, त्यति मात्रै हो, जस्ट त्यति मात्रै हो सर।
हारुलजी, त्यही त मेरो सुन्नु भएको छ नि, मैले फेरि भने कुनै व्यक्ति तपाईँलाई मन पर्दैन, कुनै मान्छेको विचार मन पर्दैन, जसरी अहिले तपाईँले नवराजजीलाई भन्नुभयो होइन, उहाँ तपाईँलाई मन पर्नुहुन्न जस्तो लाग्यो, ब्लक हानिदिने कि हजुर, टाउको दुखाइ नै नगर्ने। उहाँले बोल्दाखेरि लिभ रुम हानिदिने, उहाँले बोले सकाएपछि फेरि रुम जोइन गर्ने। सजिलो तरिकाहरू म तपाईँलाई बुझाउँछु। तपाईँहरूलाई यो जरुरी छैन तपाईँले सबै मान्छेको कुरा बुझ्नुपर्छ, मान्नुपर्छ, हेर्नुपर्छ होइन। म मन पर्दिनँ, मलाई ब्लक गर्ने सजिलो तरिका। यो कन्ट्रोभर्सीमा किन जाने हामी, किन?
तर तपाईँ मलाई मनपर्छ है, फेरि त्यो कुरा होइन है, त्यो कुरामा चाहिँ नजानु होला। मैले तपाईँलाई मन पराउन्न भन्ने होइन कि मैले क्वेसन मात्र रेज गरे हो, मन पराउँछु म तपाईँलाई।
होइन, मैले क्वेसन रेज गर्नुहोस् हजुर।
केही धेरै कुराहरू छन् तपाईँलाई मन पराउने।
मैले फेरि भने, मैले एउटा कुरा स्पष्ट एउटा के गर्न चाहन्छु हारुलजी, डिमान्ड सप्लाईको गेम हो। It's not about dividend, it's not about anything else है। डिमान्ड सप्लाईको गेम हो। डिमान्ड एन्ड सप्लाईको गेममा जहिले पनि सप्लाई जहाँ बढी हुन्छ त्यहाँ तपाईँको प्राइसले एक्सन गरेर माथि लग्छ, जबसम्म डिमान्ड एन्ड सप्लाई म्याच गर्दैन। यो बारेमा यदि कोही साथीहरूलाई कन्फ्युजन छ भने कुनै दिन आएर बसेर इकोनोमिक्सको च्याप्टर नै पढाइदिन्छु। मैले बोलेको कुराहरू होइन, यो दुनियाँभरिमा लागू भएको कुराहरू बोलिरहेको छु होइन। सो हजुरले के बुझ्नु पर्यो भने फाइनेन्स भनेको बोनसहरू पनि दिएका छैन, राइटहरू पनि दिएका छैन, 15वटा जम्मा फाइनेन्स, त्यसमा पनि तपाईँको 5-7वटा नै तपाईँको आजको दिनमा पोजिटिभ इपिएस, तर सबैको रिटेन अर्निङ माइनसमा छ र त्यसले गर्दा आगामी दिनमा पनि बोनस आउने देखिँदैन है। सो यस्तो अवस्थामा तपाईँको फाइनेन्सको सप्लाई साइड भन्नाले तपाईँको बोनसको थ्रु वा तपाईँको राइट सेयरको थ्रु बढ्नेवाला छैन होइन। एउटालाई अझै रिमुभ फ्रम रुम रिमुभ है होइन। अनि सप्लाई साइडमा त्यसको सप्लाई बढ्नेवाला छैन। सो त्यसले गर्दा चाहिँ तपाईँको आगामी दिनहरूमा तपाईँको मजाले होइन, तपाईँको finance will rock the show. अहिले त 1970 हो हजुर, अनि आत्तिएका छन् साथीहरू 21-2200 हुँदा फाइनेन्स। फेरि म इन्डेक्स पनि हेर्दिनँ, 21-2200 छ सायद फाइनेन्सको इन्डेक्स। सो जुन मार्केट 5000 हुँदा फाइनेन्सको इन्डेक्स एटलिस्ट 6000 हुन्छ भनेर ठोकुवा भन्न सक्छु। र अर्को कुरा म एउटा कुरा अझै भन्न सक्छु, साथीहरूले लाई यदि ट्रेडिङको आइडिया छैन, यदि तपाईँहरूलाई गाह्रो भइरहेछ भने फाइनेन्स तपाईँ आफ्नो किन्नुहोस्, लगेर प्लेज गर्नुहोस् वा आफ्नै पैसा छ भने राख्नुहोस्। जब डबल हुन्छ आधी सेयर बेचेर आफ्नो पुरै पैसा फ्री गर्नुहोस् वा आफ्नो लोनलाई जिरो गर्नुहोस् र आधी सेयर आफ्नो सन्ततिको लागि राखिदिनुहोस्। तपाईँहरू आफै बन्नुहुन्छ। धेरै टाउको दुखाइ गर्ने ठाउँ होइन यो मार्केट राइट now. गभर्मेन्टको पोलिसिजहरू, तपाईँको नियमकारी निकायका जुन आँखाहरू राम्रा छैनन् मार्केटको लागि। त्यसैले आफूलाई सेफ गरेर अगाडि चल्नु भयो भने राम्रै होइन। अब होइन म त प्रचण्ड ज्ञानी छु र म पैसा बनाउनै सक्छु र म सबैलाई टोपी लगाइदिन्छु, उसको माल तल उठाउँछु, माथि उसैलाई भिडाउँछु भनेर यदि कोही मान्छेहरू यहाँ बस्नु भएको छ भने होइन, राम राम मात्र भन्न चाहन्छु त्यसलाई।